विघ्नेश्वर तिम्रै भजन गर्छु, विनायक विघ्नेश्वर तिम्रै भजन गर्छु। विद्या बुद्धि दिने तिमी तिम्रै शरण पर्छु, विघ्नहर्ता गणेशा तिम्रै शरण पर्छु, विघ्नहर्ता गणेशा तिम्रै शरण पर्छु।
कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
मनुष्यको चोला हाम्रो बाँच्नु दिन चार, मनुष्यको चोला हाम्रो बाँच्नु दिन चार। कृष्ण झुला गाइरहँ यही जीवन सारा,
कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन। श्री कृष्णको भजन गर्ने सबै पार तर्छन्।
कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
आज राति कृष्णजीको झोला हेर्न जाने, आज राति कृष्णजीको झोला हेर्न जाने। 1600 गोपिनीलाई कृष्ण साथमा लाने।
कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
वृन्दावनमा गाई बाछा गोठालाको साथ, वृन्दावनमा गाई बाछा गोठालाको साथ। कहिले पनि नबितोस् है चाँदनीको रात।
कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो।
तेजो परिमृदं यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्म प्रोजितकैत्रवोत्र परमो निर्मत्सराणां शतं वेद्यं वास्तववास्तववास्तशिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर्या सद्यो हृद्यवरुध्यते कृतिवे शुश्रूषविस्ताक्षण। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतं द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। यस्वानुभावमखिल श्रुतिसारमेका माध्यात्मदीपमतितेरतिशतां तमोऽन्धम्। संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुमुनीनः। तं व्याससूनुमुपयामि गुरुमुनीनभ्यो नमो नमः। हरे श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन।
हरे सबै मिली भगवानको गरौँ भजन।
ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय
वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
हरे
ॐ नमो भगवते वासुदेवाय। हरे ॐ नमो भगवते वासुदेवाय।
हरे वासुदेव कहिले पनि नभुलौँ भजौँ वासुदेव।
हरे नभुलौँ भजौँ वासुदेव। भजौँ वासुदेव भजौँ वासुदेव। कहिले पनि नभुलौँ भजौँ वासुदेव।
भजौँ
वासुदेव भजौँ वासुदेव।
वासुदेव भजौँ वासुदेव, कहिले पनि नभुलौँ भजौँ वासुदेव, कहिले पनि नभुलौँ भजौँ वासुदेव, हरे कहिले पनि नभुलौँ भजौँ वासुदेव।
हरे
नैमिषारण्य क्षेत्रमा सुतजीले शौनकादि मुनिहरूलाई बताउँदै आउनुभएको छ। लौ त राजन, अब के सुन्ने आशा गर्नुहुन्छ? भगवान भन्दा विभिन्न प्रकारका पाख्यान महिमा वृत्तान्तले पूर्ण भएको भागवत नामको शास्त्रलाई प्रारम्भ गर्दै बताउँदै जानुभएका सुत शौनकादि मुनिहरूलाई बताउँदै भन्नुहुन्छ, जब गुरुपुत्र अश्वत्थामाले पञ्च पाण्डवका पुत्र पाञ्चाल पुत्रहरूलाई वध गरे, ब्रह्महत्याबाट आज ब्राह्मणी भए तापनि डर त्रास भयबाट मुक्त रहेर हाम्रो पुत्रहरूलाई वध गर्नेवाला मार्छु भनेर जुन प्रतिज्ञा गर्नुभएको थियो अर्जुनजीले, तर द्रौपदी माताले सम्झाउँदै भन्नुहुन्छ, हे प्रभु पशम यम, लौ त भगवान, अहिले जसरी म पुत्र शोकमा परिरहेको छु त्यसरी नै हजुरले अश्वत्थामालाई वध गर्नुभयो भने गुरुमाता पुत्र शोकमा पर्नुहुन्छ, रुनुहुन्छ, कराउनुहुन्छ, त्यही भएर भगवान नमारी बक्सोस्। हे धनुर्धारी, हे अर्जुन, आखिर यी ब्राह्मण गुरुपुत्रलाई वध गरेर मेरा छोराहरू फर्केर आउनेवाला छैन। बारम्बार आग्रह गरेपछि द्रौपदी माता अब यसरी आग्रह गर्नुभएको थियो, अर्जुनले प्रतिज्ञा गर्नुभएको थियो, हेर पाञ्चाली, तिम्रो सामुन्नेमा ल्याएर पुत्रलाई वध गर्नेवालाई मार्नेछु भनेर प्रतिज्ञा गरेको हुनाले भगवान कृष्ण भन्नुहुन्छ, ब्रह्म बन्धुर नहन्तव्य आतताहि वाहरणवा। लौ राजन, ब्राह्मणलाई वध गर्न हुँदैन, गाईको हत्या गर्न हुँदैन, साधु सन्तलाई वध गर्न हुँदैन, गौशालामा रहेकी गौमाता, कुनामा रहेकी नारी, राजगदीमा रहेको राजा इत्यादि अन्त्य भए भने आतताई पाप लाग्दछ। त्यही भएर मैले बताएको कुरालाई सुनिबक्सोस् है भनेर बताउँदै बारम्बार बिन्ती गर्दै हुनुहुन्थ्यो। अब जगतको अधिपति भगवान कृष्णको सखी अर्थात् मित्रको रूपमा रहेका अर्जुन बडो ज्ञानी ध्यानी पराक्रमी हुनुहुन्थ्यो। भगवानको आज्ञालाई इसारा मान्दै त्यही आज्ञालाई शिरोबर लिएर गुरुपुत्र अश्वत्थामालाई सजाय प्रदान गर्नुपर्ने, त्यो सजाय कस्तो प्रकारको प्रदान गरियो भन्दा जब चारपल्ट मुण्डन गराइएछ, वचन पनि पूर्ण भयो। त्यही अवसरमा विभिन्न प्रकारका पाख्यान महिमा वृत्तान्तहरू बताउँदै र गर्दै आउनुभएका भगवान कृष्णको इसारालाई शिरोबर मान्नुभएका प्रभु विभिन्न प्रकारका पुत्रको शोकमा रहिरहनुभएकी द्रौपदी अर्थात् आफ्नै पाञ्चालीलाई प्रसन्न तुल्याउनुको लागि इत्यादि विभिन्न प्रकारका पाख्यान महिमाहरूको साथमा अश्वत्थामालाई देश निकाला समेत गराइएछ। तैपनि प्रतिशोधको भावना रहेका अश्वत्थामाले पञ्च पाण्डवहरूको आज वंशजमा रहेको बालकलाई मैले अन्त गर्दछु भनेर उत्तराको गर्भमा रहेको बालकलाई मार्नको लागि कामना लिएर आए। कृष्णको विराट स्वरूपको दर्शनको आशा गर्नुभएका भीष्म पितामहलाई परमात्माले विराट स्वरूपको दर्शन प्रदान गर्नुभयो भनी अगाडि गएर बाल मुकुन्दको दर्शनको आशा गरेको हुनाले जगतको अधिपति भगवान कृष्णले बाल मुकुन्द दर्शन प्रदान गर्नुभएको थियो। भीष्म पितामह प्रार्थना गर्दै स्तुति गर्दै भगवानलाई भज्दै हुनुहुन्छ, हरे कृष्ण माधवं बाल मुकुन्दं पुरुषोत्तम गोविन्द।
कृष्ण माधव बाल मुकुन्द पुरुषोत्तम गोविन्द, कृष्ण माधव बाल मुकुन्द पुरुषोत्तम गोविन्द, कृष्ण माधव बाल मुकुन्द पुरुषोत्तम गोविन्द, कृष्ण माधव बाल मुकुन्द पुरुषोत्तम गोविन्द,
हरे पुरुषोत्तम गोविन्द, हरे पुरुषोत्तम गोविन्द।
त्यागेर परमात्माको धाममा सवारी हुनुभयो। लौ त भगवान, पञ्च पाण्डवहरूलाई स्वयं जगतको अधिपति भगवान कृष्णले राजगति भोग अधिकार प्रदान गर्नुभयो भने योग्य अवसर पार्दै जब विभिन्न प्रकारका लीलाहरू रचाउँदै जानुभएका भगवान कृष्णको यो लीला वृत्तान्त पाख्यान महिमा नैमिषारण्य क्षेत्रमा सुतजीले शौनकादि मुनिहरूलाई बताउँदै आइरहनु भएको छ। विभिन्न प्रकारका महिमा वृत्तान्तहरू बताउँदै आउनुभएका सुतजीले शौनकादि मुनिहरूलाई बताउँदै भन्नुहुन्छ, लौ त शौनकादिजन, विभिन्न प्रकारका लीलाहरूमध्ये जब जगतको अधिपति आफ्नो नगरीमा जाने तयारी गर्नुभएको थियो, त्यही अवसरमा अश्वत्थामाले प्रतिशोधको भावना लिएका थिए। उत्तराको गर्भमा रहेको बालकलाई मार्छ भनेर धनुष बाण ताकेर बाण प्रहार गरेछन्। उत्तराले अब एउटै उपाय छ, यो गर्भमा रहेको बालकलाई रक्षाको निमित्त भगवान कृष्णकै पुकार गर्छु भनेर परमात्माका गाथा गुणानुवादहरू गाउँदै भगवानलाई पुकार गर्दै भन्नुहुन्छ, पाही पाही महायोगिन देव देव जगतपते नान्यम त्वद भयं पश्ये यत्र मृत्यु परस्परम। हे भगवान, हे प्रभु, हे परमात्मा, हजुर सिवाय कसैले यो गर्भमा रहेको बालकलाई रक्षा गर्न सक्नेवाला छैन हरि। त्यही भएर प्रभु यो गर्भमा रहेको बालकलाई हजुरले रक्षा गरिदिनु पर्यो भगवान। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हे भगवान प्रभु, हजुर विभिन्न प्रकारका रूपमा परिपूर्ण हुनुभएको छ। जगतलाई रक्षाको कारण लिएर हजुर अवतरित हुनुभएको छ परमात्मा। आज म अबला नारीको गर्भमा उत्तरा नामकी कन्याले आज पञ्च पाण्डवको वंशमा हुर्कँदै बढ्दै रहेको गर्भमा रहेको बालकलाई अश्वत्थामाले बाण प्रहार गरेर मार्ने तयारी गरिरहेका छन्। भगवान ल प्रभु, यो गर्भमा रहेको बालकलाई रक्षा प्रदान गरिदिनु पर्यो प्रभु। भलै बरु म मरौँ, तर गर्भमा रहेको बालकलाई रक्षा गरिदिइबक्सोस् परमात्मा। किन भन्दा यो त पञ्च पाण्डवको कुल दीपक हो, यो पनि अन्त्य भयो भने वंश नै अन्त्य हुनेछ प्रभु। लौ भगवान भनेर बारम्बार स्तुति बिन्ती गरेपछि जगतको अधिपति भगवान कृष्ण उत्तराको गर्भमा प्रवेश गर्नुभएछ। सूक्ष्म रूप धारण गरेर शङ्ख चक्र गदा पद्म धारण गर्नुभयो र प्रभुले रावणबन्दी घेरा लगाएर उत्तराको गर्भमा रहेको बालकलाई रक्षा प्रदान गरिबक्स्यो। अश्वत्थामाले बाण प्रहार गरे, तर गर्भमा रहेको बालकलाई केही पनि भएन प्रभु। परमात्माले गर्भमा रहेको बालकलाई सुरक्षा दिएर त्यहाँबाट प्रभु परमात्मा भगवान कृष्णजी विभिन्न प्रकारका लीला रचाउँदै प्रभु अब यो लीलालाई मैले पूर्ण गरेको छु, आफ्नो नगरीमा जानु पर्दछ भन्ने जाने तयारी गर्नुभएको थियो। त्यही अवसरमा पञ्च पाण्डव स्तुति बिन्ती गर्दै भन्छन्, भगवान आज हजुरको सहायताले गर्दा विषय विभिन्न प्रकारका भोग आनन्दहरू हामीले भोग्न पाइरहेका छौँ। परमात्मा राज्य भोग अधिकार हामीले प्राप्त गर्यौँ। हे प्रभु, हे परमात्मा, हे भगवान, त्यही भएर हे हरि अलि दिन हजुर हामीसँगै बसे हुन्न र परमात्मा भनेर बारम्बार प्रार्थना गर्दै थिए। भगवान सम्झाउँदै भन्नुहुन्छ, बाबु हो सुन, त्यही ठाउँमा मात्र म रहने गरेको छु। आज तिमीहरूले सुखभोग आनन्द राज्यभोग अधिकार प्राप्त गर्यौ, त्यही भएर म यो ठाउँमा बस्नेवाला छैन। लौ सुन है, अब त म जानुपर्छ भनेर भगवानले पञ्च पाण्डवलाई आग्रह गर्दै हुनुहुन्थ्यो। त्यही भएर पञ्च पाण्डवलाई सम्झाउनु भयो, बुझाउनु भयो। भगवान जाने तयारी गर्दै हुनुहुन्थ्यो। कुन्ती माताले स्तुति गर्दै प्रार्थना गर्दै पुकार गर्दै भन्नुहुन्छ, हे भगवान आज हजुर हामीलाई त्यागेर जाँदै हुनुहुन्छ रे प्रभु, हजुरकै सहायताले विषयभोग आनन्द भोग्न पाइरहेका छन्। लौ हरि हजुर यही नगरीमा विराजमान भए हुन्न र प्रभु भनेर बारम्बार कुन्ती माताले स्तुति प्रार्थना गरिरहनु भएको त्यो समय बित्दै गयो। त्यही अवसरमा भगवान भन्नुहुन्छ, दिदी म त जानु नै पर्दछ, म हजुरलाई प्रदान गर्दछु। त्यही अवसरमा जगतको अधिपति भगवान कृष्णको सामनेमा स्तुति बिन्ती गर्दै भन्नुहुन्छ, हे भगवान जहाँ दुःख पर्दछ आपद पर्दछ हजुरको याद आउँदो रहेछ, सुख परेपछि हजुरलाई बिर्सिँदो रहेछ। त्यही भएर दुःख आपद विपद मलाई आइपरोस् भगवान, सुखका दिन मैले हेर्नु नै नपरोस्, मलाई भोग्नु नै नपरोस् भनेर वरदान माग्नुभयो। विपद सन्तु न शाश्वत तत्र तत्र जगद्गुरु भवतो दर्शनम यस्मा तनर्पो दर्शनम। हे भगवान माताले माग्नुभयो। किन भन्दा भगवानलाई दुःख परेपछि सम्झिन्छ, सुख परेपछि बिर्सन्छ। कुन्ती माता एउटै यस्तो व्यक्ति हो जसले दुःख र आपद विपदको वरदान माग्ने। हाम्रो अगाडि भगवान आउनुहुन्थ्यो भने हामीले त्यस्तो माग्थ्यौँ होला र? माग्नुहुन्थ्यो? के माग्नुहुन्थ्यो? सम्पत्ति दौलतले परिपूर्ण गराइदिएपछि छोराछोरी बन्धु बान्धव इष्टमित्र नात गोताहरू सुखसल हुन्। छोराछोरी पढेर राम्रो गरून्, भएदेखि बजारतिर एउटा घर बनाउन पाइयोस् हैन, त्यसमा पनि भए एउटा काठमाडौँमै घर होस्, यस्तो आशा गर्थ्यौँ होला। तर कुन्ती माताले आशा गर्नुभयो, भगवान महिना व्यतीत भयो, गएका व्यक्ति फर्किएर आएनन्, बडो चिन्ता पर्यो, आपत पर्यो, विपद पर्यो।
सुखदेव यता परीक्षित नामको राजा बालक जन्मदै हुर्कदै गइरहेका थिए। महिनाहरू व्यतीत हुँदै गएपछि जब जगतको अधिपति भगवान कृष्णले लीला परिपूर्ण गराएर स्वधाम सरिक हुनुभएको थियो, परमात्माको वियोगमा परेका अर्जुन विभिन्न क्षेत्र भ्रमण गर्दै रुँदै कराउँदै बडो चिन्तातुर अवस्थामा आफ्नो दाजुको सामुन्नेमा आउनुभयो र दाजुलाई आग्रह गर्दै बिन्ती गर्दै भन्नुहुन्छ, हे दाजु, जुन प्रभु परमात्मा भगवान श्रीहरि कृष्णको सहायताले आज हामीले यो राज्य पाएका थियौँ, उनी भगवानले यस लोकलाई त्यागेर परमधाम सवारी हुनुभएको छ, जहाँ भगवान हुनुहुन्न त्यो ठाउँमा बस्नु हुँदैन भनेर आग्रह गर्दै हुनुहुन्थ्यो। बाबु के भन्दैछौ तिमी? कृष्णले नै जगत त्यागेर गएको हुनाले परीक्षित नामको बालक सानै भए तापनि राजगद्दीमा राखेर प्रजाहरूलाई ज्ञान अर्थ उपदेश प्रदान गर्नुभयो। लौ बाबु हो, यो बालकलाई राजगद्दी भोग अधिकारमा सहायता प्रदान गरे है भनेर मार्ग प्रदान गरेर युधिष्ठिर नामको राजाले परीक्षित नामको बालकलाई ज्ञान दिँदै भन्नुहुन्छ, बाबु आफ्नो अगाडि कहिले पनि अशुभ कर्म भएको आँखाले नहेरेस् है। शत्रु शरणमा परे भने शत्रुलाई क्षमा याचना प्रदान गरे र शास्त्रको निन्दा, गुरुको निन्दा, माता पिताको निन्दा, भगवानको निन्दा भएको छ भने रोक्न सक्दैन भने प्रभु त्यहाँबाट अलगै जानु है भनेर विभिन्न प्रकारका मार्ग प्रदान गर्नुभयो र पञ्चपाण्डवहरू द्रौपदीलाई साथमा लिएर स्वर्गद्वारीको मार्ग हुँदै भगवानका गाथा गुणानुवादहरू गाउँदै कृष्णको वियोगमा परमात्मा कृष्णलाई भज्दै परमगति सरिक हुनुभयो भगवान। परीक्षित नामको राजा सानै बालक भए तापनि राजकाज चलाउँदै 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 जानुभएको थियो। एक दिनको समय वृद्धि हुँदै जानुभएका परीक्षित नामको बालकले मेरो राज्य कत्रो रहेछ, मेरो राज्यमा प्रजाहरू के गरिरहेका छन्, लौ हेर्न जानु पर्यो भनेर विभिन्न क्षेत्रमा तीर्थयात्रा अर्थात् आफ्नो विभिन्न क्षेत्रहरूलाई भ्रमण गर्दै गर्दै हिँड्नुभएछ प्रभु। जस अन्तर्गत आफ्नै राज्यमा धर्मरूपी वृष पृथ्वी मातारी गाईको रूप धारण गर्नुभएको रहेछ। धर्म र वृषले संवाद गरेर बसिरहेका रहेछन्। पृथ्वी माताले धुरु धुरु रुँदै पुकार गरिरहनु भएको रहेछ, हे धर्म, आज मलाई दडो दुःख आपद परिरहेको छ, व्यक्ति पापी भएका छन्, पापको कारणले गर्दा मलाई बोझ भइरहेको छ, लौ भगवान अब मैले के गर्नु? पृथ्वी मातारी रोइरहनु भएको थियो। नै सक्दिन, धन्नै सक्दैन, पापी मान्छे धेरै भयो थाम्नै सक्दैन।
धान्नै सक्दैन, धान्नै सक्दैन, पापी मान्छे धेरै भयो थाम्नै सक्दैन। धान्नै सक्दैन, धान्नै सक्दैन, पापी मान्छे धेरै भयो थाम्नै सक्दैन। अरे धान्नै सक्दैन, धान्नै सक्दैन, पापी मान्छे धेरै भयो थाम्नै सक्दैन। धान्नै सक्दैन, धान्नै सक्दैन, पापी मान्छे धेरै भयो थाम्नै सक्दैन। अरे धान्नै सक्दैन, धान्नै सक्दैन, पापी मान्छे धेरै भयो थाम्नै सक्दैन। अरे पापी मान्छे धेरै भयो थाम्नै सक्दैन। अरे पापी मान्छे धेरै भयो थाम्नै सक्दैन।
लौ त प्रभु,
कृष्ण र बलराम हामीलाई पनि लैजाउ न तिम्रो धाम। गोकुलैमा कृष्ण र बलराम हामीलाई पनि लैजाउ न तिम्रो धाम। अरे हामीलाई पनि लैजाउ न तिम्रो धाम। अरे हामीलाई पनि लैजाउ न तिम्रो धाम। बलराम र कृष्ण तिम्रो गर्छौँ हामी पूजा,
जसले जप्छ तिम्रो नाम पापको ध्वजा ध्वजा।
गोकुलैमा कृष्ण र बलराम हामीलाई पनि लैजाउ न तिम्रो धाम। गोकुलैमा कृष्ण र बलराम हामीलाई पनि लैजाउ न तिम्रो धाम। गोकुलैमा कृष्ण र बलराम हामीलाई पनि लैजाउ न तिम्रो धाम।
कृष्ण र बलराम हामीलाई पनि लैजाउ न।
कृष्ण र बलराम हामीलाई पनि
आफ्नो राज्यलाई प्रधानता दिइरहेको रहेछ कली नामरेको राजाले। बडो आपद विपद परिरहेको नामरेको राजाले आफ्नो राज्यमा रहेको कलीलाई देख्नु भएछ। त्यही अवसरमा हो आज मेरो राज्यमा मैले चलाएको राजकाज गरिरहेको ठाउँमा यो को आएर राजकाज चलाएको रहेछ? ए को हो तिमी? मेरो राज्यमा आएर मेरो राज्य भन्ने को भयो तिमी?
म कली हो।
मेरो राज्यलाई आज मेरो राज्य भन्ने, यो राज्य त मेरो हो, म पञ्च पाण्डवको वंशज, आज मेरो राज्यलाई मेरो राज्य भनेर बसिरहेका छौँ। परीक्षित राजाले सम्झाइरहनु भएको थियो। त्यही अवसरमा कली भन्छ,
मेरो राज हो, मेरो हो।
त्यही अवसरमा परीक्षित नामको राजा भन्नुहुन्छ, हो तिमी त दुष्ट पो रहेछौ, आज मेरो राज्यमा आएर मेरो राज्य भनिरहेका छौ, मैले भनेको मान, मेरो राज्यलाई त्यागेर तिमी आफ्नो कार्यमा लाग। बारम्बार परीक्षित नामको राजा सम्झाइरहनु भएको थियो।